सम्पूर्ण दर्शकबिन, आज हामी फेरि पनि रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 3 को एक यस्तो ठाउँ देखाउँदैछौँ जो आज हजारौँ युवा दिनानुदिन वैदेशिक रोजगारको लागि विदेश जाँदैछन् भने केही युवाहरूले आफ्नै स्वदेशमा केही गर्नुपर्छ भन्ने सोचको साथ आज हामी एकदमै महत्त्वपूर्ण जो तपाईँ र मलाई एउटा आफ्नै स्वदेशमा केही गर्नुपर्छ भन्ने एउटा ठुलो हौसला र एउटा ज्ञानको स्रोत र उदाहरण बनेर आज एक ठाउँमा हामी तपाईलाई देखाउँदैछौँ। यो एउटा अकबरे खुर्सानी खेती। हामी यस रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 3 को जुरोको जलुके स्थित ठाउँमा रहेको ठाउँमा आज तपाईलाई यहाँ यो तस्बिर तपाईलाई देखाउँदै गर्दा यहाँ अकबरे खुर्सानीहरू टन्नै लगाएर अनि त्यहाँ तलको बारीमा पनि हामी त्यहाँ देख्छौँ। म तपाईलाई त्यहाँ पछि देखाउने नै छु। यहाँबाट देखाउँदै गर्दा आज तपाईले यस मेहनतलाई पक्कै पनि लाइक र सेयर सब्सक्राइब गरिदिनु हुन नभुल्नुहोला। सेयर सब्सक्राइबले गर्दा यी विदेशीका युवाहरूले स्वदेशमा केही गर्नुपर्छ भन्ने स्वदेशमा रहेर उद्यम गर्न चाहने र एउटा बिजनेसमा जो कृषि एउटा उद्यमी पेसामा लागेकाहरूलाई एकदमै प्रोत्साहन हुनेछ भन्ने म यस भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। कोही सुख र आनन्द खोज्दै आफ्नै देशलाई छोडेर परिवारलाई सुखमा बसाल्छु भन्दै सपना बोकेर गएका मानिसहरू वैदेशिक रोजगारमा आफ्नो ज्यान गुमाउनु परेको छ। कोही आफ्नै परिवारलाई सही ठाउँमा राख्छु, राम्रो बच्चाको शिक्षा दीक्षा दिन्छु भन्दै आफ्नो ज्यान जोखिममा पुर्याएर विदेशिनु परेको छ। युवा नेपाल देशलाई सरापे झैँ लागिरहेछ लहरको युवा, लागिरहेको छ लहरको युवा। ऋणले गर्दा रहरले होइन बाध्य बनेको छ, ऋणले गर्दा रहरले होइन बाध्य बनेको छ। गर्नै पर्ने परिवारको जोह चलाउनै पर्ने, जानै पर्ने छ। परिवारको जोह चलाउन, परिवारको सबै व्यवस्थापन मिलाउन जानै पर्नेछ। यो एउटा मनस्पर्शी तपाईहरूको भावनाबाट म यो कृषि पेसा जो अकबरे खुर्सानीको तस्बिरलाई तपाईहरूलाई देखाउन, जहाँ भर्खरै मात्रामा बिरुवा हुर्कदै गरेको तस्बिर देखाउँदै थियौँ भने हामी यहाँ 3G cutting गरिएको बिरुवाले देखाउँदैछौँ। यो 3G cutting के हो भन्ने कुरा म तपाईहरूलाई देखाउन चाहन्छु। यो 3G cutting यहाँ जो यो काटिन्छ, यो मुर काटिन्छ, मुर काटिसकेको छ। हेर्नुहोस् त, यो मुर काटिसकेको छ। यो मुर काटिसक्यो भने यहाँ हाँगाहरू आइसकेको छ। हेर्नुहोस्, एउटा, दुईवटा, तिनवटा, चार, पाँचवटा हाँगा आइसकेछ। अनि यस्तै गरी हामी 3G cutting काटी काटी यहाँ अरू बिरुवा काटी हाँगाहरू पनि निस्केका छन्। अनि म तपाईँलाई भिडियो सर्रै देखाउँदै गर्दा वहाँनिर तपाईँहरूको माझमा म देखाउन चाहेँ यो अकबरे खुर्सानी मनमोह लाग्दो व्यवसाय। आज जो कोही युवा वैदेशिक रोजगारमा तल्लीन हुनुहुन्छ भने एक नजर यता लगाइदिनुहोस्, यो तपाईँले गर्नु। यो मनोरम तस्बिरको साथसँगै आज यहाँ आफ्नै मेहनत र आफ्नै पसिना, आफ्नै खुन आफ्नै देशमा बगाऊ र बेरोजगारबाट स्वरोजगार बनौँ र परिवारको स्तरलाई आज एक अर्कासँग ऋण कर्जमा कारेर नबाँचौँ र अर्काले पनि बाँच्ने नबनाऊ। आफ्नो देश त कङ्गाल बन्यो बन्यो, तर आफ्नो सारा परिवारले पनि कङ्गाल बनाउने अवस्था आज किन आइरहेको छ? आज परिवार सम्पन्न भयो भने गाउँ समाज सम्पन्न हुन्छ। गाउँ समाज सम्पन्न भयो भने आफ्नो सिङ्गो एउटा आफ्नो गाउँ हुँदै, आफ्नो चाहिँ पालिका हुँदै, आफ्नो जिल्ला हुँदै आफ्नो सिङ्गो राष्ट्र देश सम्पन्न हुन्छ। तर आज यो कसैको बुद्धि दिमागमा यो आएको छैन, जहाँ यो अकबरेले गर्न सक्छ आफ्नो परिवारको माग पुरा मात्रै नभएर एउटा परिवारले गरेको यो व्यवसायले हजारौँ परिवारमा एउटा उदाहरणको नमुना बन्न सक्छ। के तपाईँ पनि बेरोजगार भएर विदेशको योजना त गरिरहनु?